होइन यहाँ
म नै चाहिँ तपाईँ बोल्ने भयो।
होइन, ठिक छ ठिक छ। यो चाहिँ हाम्रो कास्की 22 भोम्दे काभ्रे देउराली स्वराको चाहिँ होमस्टे।
होमस्टे होइन यार,
यहाँ चाहिँ यस्तो छ होमस्टे।
बस्ने घर हो होमस्टे होइन।
पुरा पुरानो पुरानो घरहरूलाई मोडिफाई गर्नुभएको होइन काका? पुरानो घरहरूलाई मोडिफाई गरेको त्यो राम्रो छ। सबै चिजहरू चाहिँ काठको फर्निसिङ यसको एकदम राम्रो भएर राम्रो छ।
माथि जाउँ न, माथि भाइहरू
गाउँको होमस्टे चाहिँ यसरी मकैको भुत्ताबाट बनाएको चकटी चाहिँ त्यो राम्रो।
ठ्याक्कै भरियो, अलिकति पोखीको।
यता चाहिँ माथि पनि छ, माथि पनि। र
यो काठै हेर्नु न त, काठ यो क्वालिटी
काठ चाहिँ मेन काठको यो भर्याङहरू चाहिँ यति राम्रो छ, फिनिसिङ पुरा यति राम्रो।
अनि यो फिनिसिङ
पहिला पहिला हाम्रो जमानामा चाहिँ आँट चाहिँ माटोको हुन्थ्यो क्या, अहिले चाहिँ मोडिफाई गरेर चाहिँ काठको यति राम्रो, एकदमै राम्रो। माथिपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले। गेस्टहरू आयो भने एकदम राम्रो सुविधा छ यहाँ। ल यसो हाम्रो पुर्खालोको बेलामा चाहिँ
खाना खानेकुरा आफूले लिएर आउने, सुत्ने
हैमा
हलो जोत्ने चलन थियो र यो
साथीभाइहरू खाना आफूले बनाउने, आफूले खाने,
आफै खाने,
हलो जोत्ने चलन थियो।
खाना आफूले बोकेर आउने,
त्यही त।
यो सम्झनाहरूको लागि यसरी राखेको यो देख्न सक्नुहुन्छ हजुरहरूले।
पकाउने मान्छे चाहिहाल्यो।
यो चाहिँ भर्याङ हो।
यो मामा हामीले गाउँकैले बनाएको हो कि बाहिर तलबाट ल्याउनु भयो यो काठहरू?
के काठहरू यहीँको हो सबै।
सबै यहीँ बनाएको हो?
यो मात्रै यो छवटा पिस चाहिँ यो चाहिँ उसको हो कि के अरे सल्लाहको हो कि
ए सल्लाहको।
यहाँको विषयमा, यो होमस्टेको विषयमा केही भनिदिनु त काका।
के भन्ने हो होमस्टेको। यहाँ चाहिँ नि अब होमस्टे होइन, यो चाहिँ आफ्नो पर्सनल घर हो।
हजुर।
यदि चाहिँ नि तपाईँहरू चाहिँ नि अब रमाइलो गर्न आउनु मन लाग्छ भनेदेखि घरबाट चाहिँ नि पोखराबाट चाहिँ खानेकुरा लिएर आउने, पकाउने, खाने, सुत्ने चाहिँ नि फ्री, नो पैसा चाहिँ लाग्दैन।
अँ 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 ल ल।
त्यही हो। Thank you.
आउँदा चाहिँ अहिले त अनि यो तामाको भाउ त कहाँ छ त मामा? नि
यत्रो त कहाँ पाउँदै पाउँदैन नि।
त्यही भनेको त नि, त्यो देखाउनु न त।
अस्ति एउटा झ्याउ गएको, दाइ म 2 लाख रुपियाँ दिन्छु दिनु मलाई भन्दै थियो।
अँ
डेन्जर रेयर हो कि त अहिले त।
अँ
1 करोड दिए पनि दिन्न भनेको मैले त्यो। मलाई पैसा मतलब छैन होइन, यो त मेरो बाजेको चिनो भनेर।
अँ अँ
अझै खर्करो पनि थियो क्या अर्को यस्तो चारखानी पक्का यस्तो चार
हजुर,
अँ ए अँ, मैले यो ताल्चा खालको यो त मैले पहिलोचोटि देखेको।
ट्याक्क तालचा हालेर राख्ने कि अब खानेकुरा राखेर। पहिलोचोटि हुँदैन क्या माथि यस्तो।
यस्तो त बनाउनु पनि सक्दैन होला क्या। यो त सुस्तो सुस्तो बस्ने म्युजियम पनि बन्न सक्छ त यहाँ।
अँ
त्यो मैले चाहिँ नि जति नै हाम्रो पुरानो सामानहरू छ नि घरको, सबैले भन्छ बाजेको नाम किन राखेको, तैँले घरमा तेरो नाम राख्न भन्छ क्या माथि होइन।
हजुर।
मैले किन राख्ने मेरो नाम, यो त मेरो बाजेले बनाएको, मैले रिपेयर गरेको हो, यो बाजेको घर हो, बाजेको नाम राख्ने भनेर बाजेको नाम राखिदिएको कि त्यहाँ।
यो चाहिँ यति राम्रो।
हजुर हाम्रो पुर्खै घर यो हो खास चाहिँ।
बुझ्नुभयो दाइ स्टोरी, हाम्रो बाजेको नाम किन राख्नुभयो भनेर
अँ मैले यहाँ आइसकेँ।
त्यो पनि भनिदिनु पऱ्यो नि त अनि त्यहाँ।
र तिमीले नि भन।
यो त हाम्रो पुर्खेली घर यो हो कि खासमा सबभन्दा पुरानो हाम्रो जिजु बाजे आएर बसेको घर यो हो।
ए
यो त
ए
यहाँ
तपाईँको त लगभग 150 प्लस भइसक्यो।
150 है?
यो पहिला खरको थियो, अनि खरको भएर पहिला त त्यही त ढुङ्गा पाउँथेन, अनि त्यो खरको बनाएको अरे।
हजुर हजुर।
अनि पछि यसलाई फेरि रिपेयर गरेर फेरि ढुङ्गाको बनाएको। यो पनि पहिला हाम्रो खरकै हो, पछि फेरि अनि बाजेहरूले फेरि ढुङ्गा यहीँ पछाडि हामीले खानी छ कि यहाँ त्यहाँबाट निकालेर बनाएको।
अँ अँ हजुर।
सबै यो ढुङ्गाहरू सबै यहीँको, यो
अँ
ए
हाम्रै गाउँको। त्यो र मैले यहाँ जति नै अहिले पछि यो बनाएँ नि,
हजुर।
अँ
यो बनाउने मैले चाहिँ बाहिरको चाहिँ केही नहाल्ने, मेरै गाउँको हाल्छु भनेर चाहिँ मैले फलाम सलाम केही हालेको छैन कि।
ए अँ अँ
अँ सबै काठ है।
सिर्फ चाहिँ सबै काठ हाम्रै यहीँ जङ्गलको काठहरू, ढुङ्गा, यो ढुङ्गाहरू सबै यहीँको है।
अँ
हेर्नु यति राम्रो छ।
यहाँ अँ यो अँ
त्यही भनेको त नि, सलक्क परेको के टक्कै एउटै।
यो त पहिला तपाईँको त्यो सबै अब
यो मिसिनले काटेर होइन ठ्याक्क त्यो सिरुबारीको जसरी के गर्नुभयो है यो।
छाप त्यो छाउनी ढुङ्गा हो कि टेढेमेढे हुन्छ कि,
अँ
अँ
अनि त्यसलाई मिसिनले काटेर चाहिँ नि बनाएको।
अँ
त्यही त, सिलिक्क परेको।
सिरुबारीमा नि यस्तै नि सबै ढुङ्गाहरू आँगनको मिसिनले काटेर टकटकै मिलाएर।
सबै हो नि। सिरुबारी त तपाईँको त नेपालको पहिलो चाहिँ नि होमस्टे हो।
पहिलो होमस्टे होइन, फर्स्टै रहेछ है मामा त।
अनि जहाँ त फर्स्ट हो नि त्यो। के हो लाउरे, एउटा ब्रिटिस लाउरे हो, त्यसले खोलेको हो नि।
त्यही भनेको। ए
यहाँ भोलि पर्सि हामीले खान नपाए पनि सुन्तलाहरू छ अब है, ड्रागन फ्रुटहरू छ।
अँ
ड्रागन फ्रुट चियाको फल फल्छ कि
ए अँ फल्छ है।
घरमा त फलिसक्यो मेरो त।
अँ, अहिले त पोखरामा सबैको छत छततिर नै देखिने कि ड्रागन फ्रुट त।
यो फेरि यसलाई बढी पानी हुनु हुँदैन कि।
ए हो।
हाम्रो।